हेलो साथीहरू, नमस्कार। र आज फेरि म सानो भिडियो लिएर तपाईहरुको सामु आइरहेको छु। र यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने एउटा आमा है, आमा भन्ने नाम भएको यस्तो नाम चाहिँ अब यति विशाल छ र यस्तो अमर छ यो नाम। र आमाको माया चाहिँ यस्तो हुन्छ र यो भन्दा पनि अझै कति हुन्छ त्यो भन्ने कुरो चाहिँ आमाको मायाको चाहिँ सीमै छैन। र आमालाई चाहिँ कदर गर्नुपर्छ सबैजनाले है, गर्नुहुन्छ त्यो थाहा छ। आमालाई, आफ्नो आमालाई त जसले पनि मायै गर्ने हो, जसले पनि रेस्पेक्ट दिने हो। तर पनि त्यति रेस्पेक्ट दिएर पनि जति नै माया गरे तापनि आमाको जुन चाहिँ क्षमता छ त्यो आमाको क्षमतालाई चाहिँ मतलब त्यतिको भेलुमा चाहिँ हामी पुग्न सकेको हुँदैन। र जति सक्दो जहाँसम्म चाहिँ आमालाई चाहिँ अब राम्रो प्रोटेक्ट, बुढेसकालमा पनि राम्रो माया, मतलब अब मन दुख्ने शब्दहरू नभनिदिनु है। र आमा भनेको त्यस्तो हुन्छ। र यो सानो भिडियो हेर्दाखेरि चाहिँ मलाई एकदमै झन् आमाहरूप्रति चाहिँ एकदमै माया है, माया ममता यस्तो बसिएको छ मनमा। र हेरिदिनु होला, यो भिडियोलाई वाच गरिदिनु होला। र आशा छ साथीहरू सक्दो सेयर पनि गरिदिनु होला। र यो सानो मेरो भिडियो र यसलाई चाहिँ म यसलाई हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र आमा भन्ने एउटा शब्द नाम चाहिँ यस्तो हुन्छ हो, सो हेर्नुहोस्।
ह्याप्पी न्यु इयर है छोरा, तिमीलाई म आज तिम्रो है कपुरमा आएर म तिमीलाई धेरै धेरै सम्झना। तिमीसँग 2024को एकदमै राम्रो पल बितेको थियो। 2025 चाहिँ एकदमै अब 2024 चाहिँ एकदमै राम्रो थियो है, मनाएको पनि थियौँ हामीले, तर के गर्नु है, अब त्यस्तै भयो छोरा, तिमीले छोडेर गइहाल्यौ हो। अब म तिमीलाई आज ह्याप्पी न्यु इयर मेरो छोरालाई भन्दै है म आज तिम्रो कपुरमा आएको छु बाबा छोरा। तिमी जहाँ भए पनि तिमी एकदम भगवानको पासमा पुग्नु, जहाँ भए पनि तिमी एकदम सही सलामत हुनु, अर्को जन्ममा एकदमै मेरो कोखमा आउनु तिमीलाई एकदमै सम्झना, धेरै धेरै माया छ छोरा। म तिमीलाई एकदमै सदा माया गरिबस्छु, आशीर्वाद दिनु। अब हामीलाई के गर्नु है, तिमीले छोडेर गइहाल्यौ है। म तिमीलाई आज ह्याप्पी न्यु इयरको दिन म तिम्रो कपुरमा आएर म बत्तीहरू बाल्दैछु है, क्यान्डलहरू बालेँ तिमीलाई है। घरमा पनि मैले तिम्रो लागि पुरा प्रसादहरू चढाएको छु, पानीहरू चढाएको छु छोरा। मेरो छोरा तिमी जहाँ भए पनि सुखी रहनु है, शान्ति होस्। तिमी अर्को जन्ममा एकदम राम्रो भएर सही सलामत भएर आउनुपर्छ छोरा तिमी ल मेरो छोरा।